नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। अवैध कपडा आयातमा रोक लगाउन उद्योगीहरूको माग। नेपालमा 80% अवैध कपडा भित्रिने गरेको तथ्याङ्क। आयातित अण्डाका कारण स्थानीय अण्डाले बजार पाउन सकेन। बजारीकरणको प्रबन्ध गरिदिन किसानहरूको आग्रह। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा अवैध रूपमा पार्किङ शुल्क उठाउने गरेको स्थानीयको गुनासो। नियामक निकाय मौन। र शेयर बजार परिसूचक नेप्सेमा सामान्य गिरावट, कारोबार रकम पनि घट्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
2072 सालको महाविनाशकारी भूकम्पबाट नष्ट भएको धरहरा पुनर्निर्माण प्राधिकरण मार्फत गोर्खापत्रमा प्रकाशित गरी पुनर्निर्माणमा नेपाली निर्माण व्यवसायीको संलग्नता रहने गरी अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको थियो। सार्वजनिक खरिद नियमावलीमा व्यवस्था भए बमोजिम पेश हुन आएको बोलपत्रहरूको प्राविधिक मूल्याङ्कन पेश भएका 6 बोलपत्र दाताहरू मध्ये 5वटा छानिएका थिए। छानिएका मध्ये रसुवा निर्माण कम्पनीले पटक पटक रमण निर्माण कम्पनीलाई भाग नलिन दबाव दिइरहेको र विभिन्न चलखेल गरी अयोग्य प्रमाण गर्न खोजेको रमण निर्माण कम्पनीका कार्यकारी निर्देशक रमण महतोले बताए।
यो टाइम बाइङ भइराखेछ हैन। अब 2-4 दिन पोस्टपोन गरेर यसलाई चाहिँ के अब अर्को चलखेल गर्ने र कसरी हाम्रो कम्पनीलाई चाहिँ डिस्क्वालिफाई गर्ने वा कसरी चाहिँ यो टेन्डरलाई हात पार्ने हिसाबले रसुवा कन्स्ट्रक्सनबाट चाहिँ यो चाहिँ के अरे एउटा यो गेम सञ्चालन भइरहेको छ।
कम्पनीले प्रतिस्पर्धा र निर्णय निष्पक्ष हुनुपर्ने माग गरेको छ। सही तरिकाले मूल्याङ्कन गरी छनौट कार्य अघि बढाउनु पर्ने बताएको छ। तौलीहवा उद्योग वाणिज्य संघको बुधबार हुने निर्वाचनमा चुनावी चहल पहल बढेको छ। संघको अध्यक्ष पदका लागि दुई समूह प्रतिस्पर्धामा रहेको छ। निवर्तमान अध्यक्ष गयादिन कुर्मी र धीरज कुमार गुप्ताबीच अध्यक्ष पदका लागि चुनावी प्रतिस्पर्धा देखिएको छ। दुवै प्रतिस्पर्धीहरू आफूलाई अधिकांश उद्योगी व्यवसायीहरूको समर्थन रहेको दावी गरेका छन्। कुल 13 सदस्य र एक अध्यक्ष पदका लागि बुधबार निर्वाचन हुँदैछ। 13 सदस्य पदका लागि कुल 29 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा रहेका छन्। तौलीहवा उद्योग वाणिज्य संघ अन्तर्गत 1167 जना मतदाता रहेका छन्। कपिल वस्तुको पूर्ववर्ती क्षेत्रमा अवस्थित शुद्धोधन गाउँपालिकाको नीति कार्यक्रम तथा बजेट पारित गर्दै तेस्रो गाउँसभा सम्पन्न भएको छ। आगामी आर्थिक वर्ष 2075-76 को लागि कुल 40,38,95,000 रूपियाँको बजेट प्रस्ताव सहित गाउँसभा सम्पन्न भएको हो। गाउँपालिकाले आर्थिक वर्ष 2075-76 का लागि अनुमानित आयतर्फ संघीय र प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान 13,61,75,000, राजस्व बाँडफाँडबाट प्राप्त हुने बजेट 8,78,20,000, अन्य सशर्त अनुदानमा 10,49,00,000, गाउँपालिकाको आन्तरिक आमदानीतर्फ 50 लाख, सामाजिक सुरक्षा कार्यक्रमतर्फ 5 करोड़ 50 लाख समेत गरी 40,38,95,000 रूपियाँको बजेट प्रस्ताव गरिएको शुद्धोधन गाउँपालिकाका उपाध्यक्ष सुधादेवी पाण्डेले बताए। उक्त रकम मध्ये चालू तथा साधारण खर्चतर्फ 7 करोड़ 90 लाख, पुँजीगत एवं विकास बजेटतर्फ 16,49,95,000, सशर्त अनुदान चालूतर्फ 15 करोड़ 59 लाख रूपियाँ विनियोजन गरिएको छ। पहाड़को आलु अहिले तराईका जिल्लाहरूमा लोकप्रिय बन्दै गएको छ। खानामा स्वादिलो तथा मिठो हुने भएकाले पहाड़को आलु तराईमा लोकप्रिय बन्दै गएपछि वीरगंजमा माग बढ्न थालेको छ। पहाड़ी भेग हेटौडा जिल्लामा पर्ने पालुङबाट दैनिक 15 लाख रूपियाँ मूल्य बराबरको 5 टन आलु आयात हुने गरेको छ। भारतीय बजारबाट आयातित आलु भन्दा पालुङको आलु स्वादिलो हुने भएकोले दिन प्रतिदिन वीरगंजमा यसको माग बढ्दै गएको आलु व्यापारीहरूको भनाइ छ। पालुङको आलु बजारमा प्रति किलोग्राम 40 रूपियाँमा बिक्री हुने गरेको छ भने भारतीय आलु प्रति किलोग्राम 30 रूपियाँमा बिक्री हुने गरेको छ। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवाको आयोजनामा तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोन कार्यान्वयन इकाई सुन्तला स्याङ्जाको सहकार्यमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रियामा बोल्दै प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले सबैको सहकार्य र सहयोगले जिल्लामा नयाँ नयाँ कार्यक्रम तथा परियोजना सञ्चालन गरेर व्यवसायी तथा उत्पादनमुखी कृषि प्रणालीमा जोड़ दिनुपर्ने बताए। खानयोग्य खाद्य वस्तु उत्पादन गरी आमदानीका स्रोतहरू बढाउन सकिने कार्यक्रममा बताइएको छ। मंगलबार सुनचाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 57,800 रूपियाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 100 रूपियाँले बढेर प्रति तोला 57,900 रूपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रूपियाँले बढेर 57,600 रूपियाँमा कारोबार भएको छ। मंगलबार चाँदी पनि 5 रूपियाँले बढेर प्रति तोला 765 रूपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,640 रूपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबे सुनको मूल्य 49,385 रूपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रूपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाले 66.67% बोनस सेयर सम्बन्धित सेयर धनीको डिम्याट खातामा जम्मा गरिदिएको छ। कम्पनीले गत पुस 13 गतेसम्म सेयर डिम्याट गराएका सेयर धनीको बोनस खातामा पठाइदिएको हो। निर्धनको गत पुस 29 गते सम्पन्न साधारण सभाले 66.67% बोनस दिने प्रस्ताव पारित गरेको थियो। हालसम्म पनि डिम्याट नगरेका सेयर धनीलाई तत्काल सेयर डिम्याट गर्न पनि कम्पनीले आग्रह गरेको छ। पुस 13 गतेसम्म धितो बन्धक राखी कर्जा लिएका सेयर धनीहरूको बोनस भने सम्बन्धित बैंक तथा वित्तीय संस्थाले स्वीकृति पत्र पाए पश्चात मात्र डिम्याट खातामा जम्मा हुनेछ। स्वावलम्बन लघुवित्त विकास बैंकले 20% बोनस सेयर डिम्याट खातामा जम्मा गरिदिएको छ। कम्पनीले गत कार्तिक 27 गतेसम्म सेयर डिम्याट गराएका सेयर धनीको बोनस सेयर हितग्राही खातामा जम्मा गरेको हो। हालसम्म सेयर डिम्याट गराउन बाँकी रहेका सेयर धनीले भने डिम्याट गराएपछि मात्र खातामा बोनस पाउनेछन्। यस लघुवित्तले गत मंसिर 15 गतेको वार्षिक साधारण सभाबाट 20% बोनस सेयर र 11.58% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। हाल स्वावलम्बनको चुक्ता पुँजी 50 करोड़ 31 लाख 11 हजार रूपियाँ रहेको छ।
निजी क्षेत्रबाट सञ्चालित मुलुकको सबैभन्दा ठूलो मानिएको प्रगति टेक्सटाइल उद्योगले अवैधानिक ढंगले निर्यात हुने कपडामा रोक लगाउन सरकारसँग माग गरेको छ। नेपालमा करिब 80% कपडा अवैध ढंगले निर्यात हुने गरेको उल्लेख गर्दै उद्योगले त्यसमा रोक नलगाए नेपाली कपडा उद्योग धराशायी हुने चेतावनी समेत दिएको छ।
विराटनगरमा करिब 1 अर्ब लगानीमा सञ्चालन हुँदै आएको उद्योगका प्रशासन प्रमुख महेश पोखरेलले अवैध रूपमा भित्रिने गरेका कपडा बन्द नभए नेपाली कपडा उद्योग धराशायी हुने अवस्थामा रहेको स्पष्ट पारे। उनले सरकारले स्वदेशी उद्योगको प्रवर्धन गर्न पनि कपडाको कच्चा पदार्थमा लगाउने गरेको अतिरिक्त भ्याटको व्यवस्था तत्काल हटाउन पनि माग गरे।
कपडाको हकमा स्थानीय स्वदेशी नै हामीले लगाएको खण्डमा साथ समस्या नहुन्थ्यो होला। सबभन्दा ठुलो कुरो के हो भनेदेखि यस्ता उद्योगबाट जुन हाम्रा यो रिलायन्स हाम्रो जस्ता धागो उद्योगबाट चाहिँ जाने भनेको चाहिँ यो टेक्सटाइल जस्ता उद्योगहरूमा अथवा होजियरीमा जाने हो।
कपडा उद्योगमा सरकारले हालै लगाएको अतिरिक्त शुल्क नहटाए नेपाली कपडा उद्योग चल्न नसक्ने सो उद्योगको दावी छ। टेक्सटाइल उद्योगले हाल वार्षिक रूपमा 1 करोड़ मिटर कपडा उत्पादन गर्दै आएको छ। कम्पनीका संचालक जितेन्द्र लोहियाले स्वदेशी कपडाको उत्पादकत्व बढाउने दिशामा मजदूर संगठनहरूले पनि पहल गर्नुपर्ने आवश्यकता औंलाए। उनले स्वदेशमै कपडाको माग धान्न उत्पादन वृद्धि गर्नेतर्फ मजदूरहरू पनि लाग्नुपर्ने बताए। उनले उत्पादनमा ध्यान नदिने तर सुविधाका लागि माग मात्रै गर्ने मजदूरहरूलाई विदाई गर्ने नीति उद्योगको रहेको पनि स्पष्ट पारे।
प्रोडक्टिभिटीका इस्यु त छँदैछन्, त्यो त अब हाम्रो ट्रेड युनियनहरूले अलिक बुझ्नुपर्ने हो। मैले त हरेकपल्ट ट्रेड युनियनका मान्छेहरूसँग बस्दा तपाईँहरूले माग गर्नुहोस्, केही गर्नु सब ठिक छ, राम्रो कुरो हो, त्यो गर्न पनि पर्छ, तर उत्पादकत्वलाई चाहिँ मार्ग गर्ने हिसाबले कुनै पनि कुरा नगर्नु।
यो उद्योगले हाल 5000 भन्दा बढ़ीलाई रोजगार दिएको छ। उद्योगका संचालक लोहियाले उद्योग सञ्चालनका लागि आवश्यक कर्मचारीहरूलाई दक्ष बनाउने काममा पनि सरकारलाई सहयोग गर्न आग्रह गरे। स्वदेशी उद्योग भएर पनि त्यसलाई प्रवर्धन गर्न सरकारले प्राथमिकता नदिएको उद्योगको गुनासो छ। नेपालमा हाल कपडा उद्योगबाट मात्रै 20 अर्ब बढ़ी राजस्व संकलन हुने गरेको बताइएको छ।
कृषिजन्य उत्पादनको जिम्मा लिएको भनिएको फलेवास नगरपालिकामा उत्पादित कुखुराको फूलले बजार पाउन सकेको छैन। यस क्षेत्रका कृषकहरूले उत्पादन गरेको कुखुराको फूलले बजार पाउन नसकेको हो।
फलेवास नगरपालिका 6 देवी स्थान लमाए खोलाका कुखुरा व्यवसायीका अण्डाले बजार नपाएको हो। स्थानीय उत्पादनलाई स्थानीय निकायले व्यवस्था गरेका कारण स्थानीय हावापानीमा उत्पादन गरिएको अण्डा तथा कुखुराले बजार नपाएको कृषकहरूले बताएका छन्। कुखुरा फर्म नगरपालिकाको कार्यालय नजिकै भए पनि नगरपालिकाले सदरमुकामबाट मासु तथा अण्डा खरिद गरेर सभा समारोह सम्पन्न गराउनुले किसानहरू मारमा परेका हुन्। गाउँ गाउँमा सरकार भन्ने सरकारी नाराले खान नपुगेको बताउँदै नेताको लही लहीमा गरेको व्यवसायले आफूहरूको भविष्य अन्यलमा परेको बताए। फलेवास नगरपालिकाले कृषिजन्य उत्पादनको बजारीकरण गर्ने भन्दै हौसिएर व्यवसायमा लागेका कृषकहरूले स्थानीय तहबाटै राहत नपाएको गुनासो गरेका हुन्। नगरपालिकाले बिना मूल्याङ्कन अनुदान बाँड्दा आफूहरू ओझेलमा परेको व्यवसायीहरूले बताए। 1200 कुखुरा पालेर दैनिक 1000 अण्डा उत्पादन गरेका व्यवसायीले अहिले अण्डाले बजार नपाउँदा फर्म घाटामा पुगेको बताएका छन्। नगरपालिकाले भने दुई स्थानमा कृषि उत्पादन संकलन केन्द्र निर्माण गरेर कृषकको उत्पादन संकलन गरिने जनाएको छ। आयातित अण्डा भन्दा स्थानीय रूपमा उत्पादित अण्डा महँगो भएका कारण बिक्रीमा समस्या भएको नगरपालिकाले बताएको छ।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 2 मा लाग्ने साप्ताहिक हाट बजारमा पार्किङको नाममा अवैध रूपमा रकम उठाउने गरिएको छ। मनपरी पार्किङ शुल्क उठाइए पनि सम्बन्धित निकाय भने मौन छ।
रूपन्देहीको नेपाल भारत सीमा नाका अन्तर्गत भारतीय फरेनी बजारमा लाग्ने हाट बजारमा सवारी साधनलाई बिना रसिद पार्किङ शुल्क उठाउँदै आइएको छ। विगत 6 वर्षदेखि माछापुच्छ्रे क्लबको नाममा रसिद नै नकाटी साइकल, मोटरसाइकल, ई रिक्सा लगायतका सवारी साधनबाट शुल्क उठाउँदा समेत नगरपालिका र अन्य निकाय मौन रहेको छ। सातामा 2 दिन लाग्ने बजारमा पार्किङ शुल्क उठाउन बसेका कर्मचारीले रसिद बिना नै पार्किङ शुल्क लिने गरेका हुन्।
चाहिँ हामीले छापेको छैन, हामीले सुरुदेखि नै यस्तै चलाएर आइरहेको छ होइन।
पार्किङबाट उठाइएको रकम माछापुच्छ्रे क्लबले उठाए पनि विगत 6 वर्षदेखि त्यसको कुनै हिसाब किताब छैन। पार्किङ गरे बापत मोटरसाइकल 15 रूपैयाँ, साइकल 10 रूपैयाँ, ई रिक्सा 20 रूपैयाँ अवैध रूपमा उठाउँदै आइरहेको छ। बिना रसिद रकम उठाएको सम्बन्धमा सिद्धार्थ नगरपालिकाले भने बिना रसिद पार्किङ शुल्क लिनु अवैध भएको बताउँछ।
नगरपालिकामा बिना रसिद, बिना चाहिँ प्रमाण वास्तवमा उठाउन पाइँदैन। यो कुरामा हाम्रो ध्यान नपुगेको ठाउँ हो भने हामीले त्यसलाई अविलम्ब।
यसरी अवैध तरिकाले पार्किङ शुल्क लिनु अवैधानिक भएको नगरपालिकाले बताएको छ।
द्वन्द्वकालमा बन्द भएका छोटी भन्सार कार्यालय पुनर्स्थापना नहुँदा रूपन्देहीमा भारतबाट अवैध रूपमा आयात हुने सामान बढ्दै गएको छ भने राजस्व संकलन समेत प्रभावित बनेको छ। दैनिक लाखौं रुपियाँ उपभोग्य सामानहरूको आयात भए पनि भन्सार कार्यालय निर्माण नहुँदा करोडौंको राजस्व गुम्दै गएको छ।
भैरहवा भन्सार कार्यालय अन्तर्गत पर्ने 12वटा छोटी भन्सारमा नवलपरासी जिल्लामा पर्ने 5वटा भन्सार सञ्चालनमा रहेको छ। रूपन्देहीमा 2वटा मात्र छोटी भन्सार सञ्चालनमा रहेको छ। रूपन्देहीमा पनि सञ्चालनमा रहेको थुमहवा, पिपरहवा कार्यालयले कर्मचारी नपठाउँदा भन्सार कार्यालय भारतीय गाड़ीहरूलाई नेपाल प्रवेशको लागि सुविधा बनाउने कार्यालयको रूपमा मात्र सीमित भएको छ। जिल्लाको बुची, बरेवा, अमवा, पक्लीहवा, बेथरी, मन्झरिया, थुमहवा, पिपरहवा र लुम्बिनी छोटी भन्सार रहेको भैरहवा भन्सार कार्यालयले बताएको छ। छोटी भन्सारहरू भवन अभाव तथा कार्यालयमा कर्मचारीहरूको व्यवस्थापन हुन नसक्दा बन्द रहेको छोटी भन्सारहरू सञ्चालन गर्न नसकिएको जनाएको छ।
द्वन्द्वकालपछि संरचना अब नभएको र हामीले कर्मचारी पनि व्यवस्थापन गर्न नसकेर वा अलिकति कर्मचारीको अभाव भएर पनि सञ्चालन हुन नसकेको हो।
भन्सार कार्यालयले कर्मचारीको अभाव देखाए पनि भैरहवा भन्सार कार्यालयमा भने दरबन्दी भन्दा बढ़ी कर्मचारी देखिएका छन्। कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार भैरहवा भन्सार कार्यालय अन्तर्गत 86 जनाको स्वीकृत दरबन्दी रहे पनि यहाँ 117 जना कर्मचारीहरू कार्यरत रहेका छन्। जनशक्तिको अभाव देखाउँदै बन्द गरिएको यी नाकाहरूबाट दैनिक लाखौं रूपैयाँ उपभोग्य खाद्यान्न लगायत हार्डवेयरका सामान भारतबाट आयात भइरहेको छ।
शेयर बजारमा परिसूचक नेप्से सामान्य घटेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्न ढिलाइ गर्दा शेयर बजारका लगानीकर्ता अन्यलमा परेका छन्। लगानीकर्ताहरू मौद्रिक नीतिको पर्खाइमा रहँदा नेप्से परिसूचक सामान्य अङ्कले घटेको हो।
शेयर बजारमा नेप्से परिसूचक सामान्य घटेको छ। कारोबार सुरु हुँदा सामान्य रहेको बजार उतार चढाव बीच अन्त्यतिर घटेर बन्द भएको छ। परिसूचक नेप्से घटेसँगै मंगलबार कारोबार रकममा पनि गिरावट आएको छ। 0.5 अंकले घटेर परिसूचक नेप्से 1205.93 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक भने बढेको छ। सेन्सिटिभ परिसूचक 0.13 अंकले बढेर 254.06 अंकमा बन्द भएको छ। पछिल्लो समय लगानीकर्ताहरू मौद्रिक नीतिको पर्खाइमा रहेका कारण कारोबार प्रभावित भएको छ। मंगलबार 160 कम्पनीको 28,70,74,431 रूपैयाँ भन्दा माथिको 8,75,611 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचक घटेका छन्। बैंकिङ, फाइनान्स, बीमा लगायतका परिसूचक बढेको छ। होटल, विकास बैंक, जलविद्युत उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त लगायतका समूहमा परिसूचक घटेको छ। कृषि विकास बैंकको 14,80,12,000 रूपैयाँ भन्दा बढीको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि वरुण हाइड्रो पावरका लगानीकर्ताले 7.43% कमाएका छन्। वेस्टर्न डेभलपमेन्ट बैंकका लगानीकर्ताले भने झण्डै 10% गुमाएका छन्। पछिल्लो समय लगानीकर्ताहरू सरकारको मौद्रिक नीतिको पर्खाइमा रहेका छन्। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्न ढिलाइ गर्दा लगानीकर्ता अन्यलमा परेका हुन्। मौद्रिक नीतिमा शेयर कारोबारलाई सहुलियत दिने आशामा लगानीकर्ता रहेका छन्, जसका कारण मौद्रिक नीति पछि मात्र पुँजी बजारले स्पष्ट दिशा लिने देखिन्छ।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।